नमस्कार, the deep डाइभमा स्वागत छ।
आज हामी भाषा सिकाउने एउटा यस्तो तरिकाबारे कुरा गर्दैछौँ जुन हामीले स्कुलमा भोगेको त्यो व्याकरण घोक्ने तरिकाभन्दा बिल्कुलै फरक छ।
हो, यो तरिकाले भाषालाई किताबको पानाबाट निकालेर हाम्रो वास्तविक जीवनमा ल्याइपुर्याउँछ।
र आजको हाम्रो छलफलको केन्द्रमा छ टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ, छोटकरीमा TBLT।
एकदम। हाम्रो मुख्य स्रोत ट्यान्डेम परियोजनाले तयार पारेको एउटा खुला पाठ्यपुस्तक हो, जसले यो विधिलाई निकै सरल र व्यावहारिक रूपमा प्रस्तुत गरेको छ।
अनि हाम्रो आजको मिसन भनेको TBLT को गहिराईमा पुग्नु हो। यो के हो, यसले कसरी काम गर्छ र विशेष गरी वयस्क सिकारुहरू जस्तै नयाँ देशमा जीवन सुरु गर्न खोजिरहेका आप्रवासीहरूका लागि यो किन यति शक्तिशाली मानिन्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
सुरु गरौँ है त।
ल।
भाषा सिक्ने कुरा सम्झँदा मेरो दिमागमा त सधैँ स्कुलका दिनहरू आउँछन्। व्याकरणका नियमहरूको त्यो लामो सूची, कहिल्यै नसकिने शब्दका अर्थहरू र बोल्नुपर्दा सधैँ कहीँ गल्ती पो हुने हो कि भन्ने डर।
हो, त्यो डर त।
तर के होला यदि भाषा सिक्ने तरिका नै फरक भइदियो भने? मतलब काम गर्दै रमाउँदै सिक्न पाए कस्तो हुन्थ्यो होला।
तपाईँले TBLT को के रे मुटुमै छुनुभयो। यसलाई बुझ्न एउटा उदाहरण सोचौँ न।
हुन्छ।
कल्पना गर्नुहोस्, तपाईँले पौडी सिक्नका लागि पहिले पानीको भौतिकशास्त्र पढ्नुभयो, हातखुट्टा कसरी चलाउने भनेर चित्र हेर्नुभयो, तर पानीमा कहिले पस्नु भएन।
त्यो त पौडी सिकेको भएन नि।
भएन नि। परम्परागत भाषा शिक्षण धेरै हदसम्म यस्तै हो। हामी भाषाको बारेमा पढ्छौँ तर भाषा प्रयोग गर्दैनौँ। TBLTले चाहिँ तपाईँलाई सिधै तर सुरक्षित तरिकाले पानीमा उतार्छ र पौडिन सिकाउँछ।
आहा, यो उदाहरण त गजब लाग्यो। मतलब सिद्धान्त पढेर बस्नुभन्दा सिधै अभ्यासमा हाम फाल्ने।
एकदम। TBLT को मूल मन्त्र नै यही हो। भाषाको सही रूप वा व्याकरण मिलाउनु पहिलो प्राथमिकता होइन, बरु अर्थपूर्ण सन्देश प्रवाह गर्नु हो।
अर्थपूर्ण सन्देश।
हो, तपाईँले भनेको कुरा अरूले बुझ्यो कि बुझेन त्यो महत्त्वपूर्ण हो। यसमा कक्षा कोठाका लागि बनाइएका कृत्रिम संवाद होइन, वास्तविक जीवनका सामग्री जस्तै पत्रपत्रिकाका लेख, रेस्टुरेन्टको मेन्यु, रेलको टिकट,
फिल्मका टुक्राहरू।
हो, फिल्मका टुक्राहरू, त्यस्ता चिजहरू प्रयोग गरिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो सिकारु केन्द्रित विधि हो। शिक्षक ज्ञानको स्रोत मात्र होइन, सिकाइ प्रक्रियाको एक सहजकर्ता बन्छ।
यो त मैले स्कुलमा पढेको तरिकाभन्दा ठिक उल्टो सुनिँदैछ। हामी कहाँ त पहिले शिक्षकले व्याकरणको नियम सिकाउनुहुन्थ्यो, जस्तै पास्ट टेन्सको सूत्र।
हो।
त्यसपछि हामी खाली ठाउँ भर्ने अभ्यास गर्थ्यौं र बल्ल अन्त्यमा केही वाक्य बनाउन प्रयास गर्थ्यौं।
तपाईँले परम्परागत विधिको एकदमै सठिक वर्णन गर्नुभयो, जसलाई PPP अर्थात् प्रेजेन्टेसन, प्र्याक्टिस, प्रोडक्सन भनिन्छ।
Presentation, practice, production.
शिक्षकले प्रस्तुत गर्ने, विद्यार्थीले अभ्यास गर्ने र अन्त्यमा केही उत्पादन गर्ने। TBLTले यो क्रमलाई पुरै पल्टाइदिन्छ।
कसरी पल्टाइदिन्छ? यसको संरचना कस्तो हुन्छ त?
TBLTमा तीन चरण हुन्छन्। पहिलो हो प्री-टास्क। यहाँ शिक्षकले विषयको परिचय गराउँछन् र सिकारुमा रुचि जगाउँछन्।
ठिक छ।
दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण हो टास्क। यहाँ विद्यार्थीले कुनै एउटा वास्तविक कार्य पूरा गर्न भाषाको प्रयोग गर्छन्, नियम सम्झेर होइन, काम पूरा गर्ने उद्देश्यले।
ए।
र तेस्रो अनि अन्तिम चरण हो पोस्ट टास्क। यहाँ चाहिँ त्यो कार्य गर्दा प्रयोग भएका भाषाका संरचना, शब्द र व्याकरणबारे छलफल गरिन्छ। तपाईँले याद गर्नुभयो, व्याकरण यहाँ अन्तिममा आयो।
हो, व्याकरण अन्तिममा। यो त साँच्चै उल्टो रहेछ। यसले गर्दा सिकाइको अनुभवमा के फरक पर्छ? एउटा उदाहरणबाट प्रष्ट पारौँ न।
ल, मानौ कक्षामा एउटा छोटो फिल्म हेरियो। परम्परागत PPP तरिकामा शिक्षकले फिल्मबारे प्रश्नोत्तर गराउनुहुन्थ्यो, जस्तै मुख्य पात्र कहाँ गयो?
हो, त्यस्तै हुन्थ्यो। तर TBLT मा शिक्षकले विद्यार्थीहरूलाई समूहमा बाँडेर एउटा टास्क दिनुहुन्छ। मिलेर यो फिल्मको कथालाई आफ्नै शब्दमा पुनर्निर्माण गर्नुहोस् र अर्को समूहलाई सुनाउनुहोस्। एक कथा नै बनाउने।
हो, यहाँ मुख्य जोड अन्तर्क्रिया, संवाद र कथालाई अर्थपूर्ण बनाउनमा हुन्छ, व्याकरण सही भयो कि भएन भन्नेमा होइन। कथा सुनाइसकेपछि पोस्ट टास्क चरणमा बल्ल शिक्षकले भन्नुहुन्छ, ल तपाईँहरूले कथा सुनाउँदा ऊ गयो भन्नुभयो, यसलाई अझै रोचक बनाउन अरू के के भन्न सकिन्थ्यो होला।
बुझ्यो। यसको मतलब टास्क नै यो विधिको मुख्य इन्जिन रहेछ। तर यहाँ टास्क भन्नाले ठ्याक्कै के बुझ्ने? के यो सामान्य कक्षा कोठाको गृहकार्य वा अभ्यास जस्तै हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। होइन, यो सामान्य अभ्यासभन्दा फरक छ। टिबिएलटीमा टास्क भनेको वास्तविक जीवनको कुनै अवस्था वा समस्यामा आधारित गतिविधि हो।
वास्तविक जीवनको?
हो, जसलाई पूरा गर्न भाषाको प्रयोग अनिवार्य हुन्छ र त्यसको एउटा स्पष्ट नतिजा हुन्छ।
अझै प्रष्ट भएन। एउटा ठोस उदाहरण दिनुस् न, कस्तो कुरालाई टास्क भन्न मिल्छ न कस्तोलाई मिल्दैन?
अवश्य। स्रोतमा एउटा उत्कृष्ट उदाहरण छ। एक पर्यटकलाई रेल स्टेसनबाट सङ्ग्रहालयसम्मको बाटो देखाउने। यो एक राम्रो टास्क हो।
किन?
पहिलो, यो वास्तविक जीवनमा आइपर्ने अवस्था हो। दोस्रो, यसको लक्ष्य स्पष्ट छ, पर्यटकलाई सही ठाउँमा पुर्याउनु। तेस्रो, यो काम सफल भयो कि भएन भन्ने कुरा पर्यटकले बाटो बुझे नबुझेकोमा निर्भर गर्छ। तपाईँले प्रयोग गर्नुभएको व्याकरण कति शुद्ध थियो भन्नेमा होइन।
ए,
तर यदि मैले तपाईँलाई दायाँ बायाँ सिधा जस्ता पाँचवटा शब्द प्रयोग गरेर वाक्य बनाउनुहोस् भने त्यो टास्क होइन, त्यो एउटा अभ्यास मात्र हो।
स्पष्ट भयो। मतलब काम पूरा हुनु महत्त्वपूर्ण भयो, भाषा त्यसको माध्यम मात्र बन्यो।
एकदम।
अब तपाईँले अघि भन्नुभएको तीन चरणको संरचनालाई अलि गहिरिएर हेरौँ न। त्यो प्री टास्क चरणमा रुचि कसरी जगाइन्छ?
रूपमा तयार पार्नु र विषयसँग जोड्नु हो। जस्तै यात्रा सम्बन्धी कुनै टास्क सुरु गर्नुअघि शिक्षकले चर्चित फिल्म फरेस्ट गम्पको त्यो अंश देखाउन सक्नुहुन्छ।
जहाँ ऊ दौडिन्छ?
हो, जहाँ मुख्य पात्रले लामो दौडयात्रा सुरु गर्छ। त्यसपछि एउटा सानो छलफल हुन सक्छ। तपाईँ कहिले लामो यात्रामा जानुभएको छ? कहाँ जानुभएको थियो? यसले माहौल बनाउँछ र यात्रासँग सम्बन्धित शब्दहरू सिकारुको दिमागमा स्वतः आउन थाल्छन्।
रमाइलो तरिका रहेछ। अनि त्यसपछि आउने मुख्य टास्क चरणमा शिक्षकको भूमिका के हुन्छ? विद्यार्थीहरू आफै काम गर्छन् भने शिक्षकले के गर्नुहुन्छ?
यो चरणमा शिक्षक सहजकर्ता वा सल्लाहकार बन्छन्। उनीहरू कक्षामा घुम्छन्, विद्यार्थीले कसरी काम गरिरहेका छन् भनेर अवलोकन गर्छन्। आवश्यक परेमा सानो सहयोग गर्छन्, तर सिधै उत्तर दिँदैनन्।
गल्ती गर्न दिने मतलब?
हो, उनीहरूले एउटा सुरक्षित वातावरण बनाउँछन् जहाँ विद्यार्थीहरू गल्ती गर्न डराउँदैनन्।
र अन्त्यमा आउने पोस्ट टास्क चरण, जहाँ व्याकरणको कुरा हुन्छ। के यो फेरि त्यही पुरानो व्याकरणको कक्षा जस्तै हो त?
होइन, बिल्कुलै होइन। यो चरणमा शिक्षकले विद्यार्थीले टास्क गर्दा गरेका गल्तीहरू वा राम्रा प्रयोगहरूलाई आधार बनाएर छलफल चलाउँछन्।
उदाहरणको लागि?
जस्तै बाटो देखाउँदा कसैले तपाईँ सिधा जानुहोस् र दायाँ मोडिनुहोस् भन्यो होला। शिक्षकले भन्न सक्नुहुन्छ, यो एकदमै स्पष्ट निर्देशन हो। यसलाई अझै नम्र बनाउन हामी कृपया शब्द कहाँ राख्न सक्छौँ? यहाँ व्याकरणलाई नियमको रूपमा होइन, सञ्चारलाई अझ प्रभावकारी बनाउने औजारको रूपमा प्रस्तुत गरिन्छ।
यो विधि सुन्दा त निकै व्यावहारिक र रमाइलो लाग्यो। यसले सिकारुको आत्मविश्वासमा कस्तो असर पार्छ? मैले स्कुलमा अङ्ग्रेजी सिक्दा नियमहरू जाने पनि बोल्न सधैँ हिचकिचाउँथेँ।
हो नि।
के यो विधिले त्यही आत्मविश्वासको कमीलाई सम्बोधन गर्छ?
टिबिएलटीको सबैभन्दा ठूलो फाइदाहरूमध्ये यही हो। जो व्यक्तिहरू औपचारिक शिक्षामा त्यति अभ्यस्त छैनन्, उनीहरूका लागि यो सिक्न धेरै सजिलो हुन्छ, किनभने यो खेल जस्तो लाग्छ।
रमाइलो भएर?
हो, गल्ती गर्नुलाई सिकाइको एक स्वाभाविक प्रक्रिया मानिने हुनाले असफल हुने डर कम हुन्छ र आत्मविश्वास ह्वात्तै बढ्छ। जब तपाईँले भाषा प्रयोग गरेर सफलतापूर्वक एउटा टास्क पूरा गर्नुहुन्छ।
जस्तै कसैलाई बाटो देखाउनु।
हो, त्यसले दिने सन्तुष्टि र आत्मविश्वास किताबको अभ्यासमा 100मा 100 ल्याउनुले दिँदैन।
त्यो त हो। यो त भयो सिकारुको कुरा। शिक्षकको दृष्टिकोणबाट हेर्दा नि यो त परम्परागत तरिकाभन्दा धेरै चुनौतीपूर्ण देखिन्छ। पाठ्यपुस्तकको पाना पल्टाउँदै पढाउनु त सजिलो होला नि?
यो चुनौतीपूर्ण छ, तर उत्तिकै इनामदायी पनि। शिक्षकको भूमिका सबै कुरा जान्ने ज्ञाताबाट सिकाइको सहजकर्तामा परिणत हुन्छ।
भूमिका नै परिवर्तन हुने भयो।
एकदम। उनीहरूको काम ज्ञान दिनु मात्र होइन, बरु सिकाइको लागि एउटा सुरक्षित, सहयोगी र रोचक वातावरण बनाउनु हो। यसले शिक्षकलाई पनि थप सृजनशील बन्न र आफ्ना विद्यार्थीहरूलाई साँच्चीकै चिन्न मद्दत गर्छ।
मतलब शिक्षकले बाटो देखाउने, तर हिँड्ने चाहिँ विद्यार्थी आफै।
हो, शिक्षकले बाटो देखाउँछन्, स्रोतहरू उपलब्ध गराउँछन्, तर सिकाइको मुख्य चालक चाहिँ सिकारु आफै हुन्छन्।
ल, अब यो विधिलाई व्यवहारमा उतारौं। हाम्रो स्रोत त्यो ट्यान्डेम पाठ्यपुस्तकमा केही निकै रोचक र व्यावहारिक उदाहरणहरू छन्। तीबारे कुरा गरौँ न।
अवश्य, स्रोतको टुल बक्समा धेरै राम्रा टास्कहरू छन्। एउटा रमाइलो उदाहरण हो पार्टीको आयोजना गर्ने।
पार्टी?
हो, यसमा सिकारुहरूले समूहमा मिलेर अतिथि सूची बनाउँछन्, के के किन्ने भनेर किनमेल सूची तयार पार्छन्, कसले के काम गर्ने भनेर जिम्मेवारी बाँड्छन् र निमन्त्रणा पत्र लेख्छन्।
आहा, यो त साँच्चीकै जीवनमा चाहिने कुरा भयो। निमन्त्रणा पत्र लेख्दा औपचारिक र अनौपचारिक भाषाको फरक पनि सिक्ने मौका पायो।
हो, उनीहरूले सहमति जनाउने, असहमति प्रकट गर्ने, सुझाव दिने जस्ता थुप्रै भाषिक सिपहरू अभ्यास गर्छन्।
अर्को कुनै उदाहरण? अर्को एउटा निकै महत्त्वपूर्ण टास्क छ मेडिकल आपतकालीन अवस्था। यसमा एकजना बिरामी र अर्को डाक्टर बनेर भूमिका निर्वाह, मतलब रोल प्ले गरिन्छ।
ए, डाक्टर बिरामी खेल्ने।
हो, बिरामीले आफ्नो समस्या बताउनुपर्छ, मेरो टाउको दुखेको छ, ज्वरो आएको छ। डाक्टरले प्रश्न सोध्नुपर्छ, कहिलेदेखि दुखेको हो? यो आप्रवासीहरूका लागि जीवन बचाउने सिप हुन सक्छ।
यो त एकदमै शक्तिशाली उदाहरण हो। खेल जस्तो रमाइलो टास्क पनि छ कि? छ नि, एउटा छ खजानाको नक्सा, ट्रेजर म्याप, खजाना खोज्ने।
हो, एकजनाले निर्देशन दिन्छ र अर्कोले कोठामा लुकाइएको वस्तु खोज्छ। दुई कदम अगाडि जाओ, अब कुर्सीको मुनि हेर।
हो, रमाइलो होला जस्तो छ।
मैले एकपटक यो क्रियाकलाप गराउँदा एकजना सिकारुले कुर्सीको आत्मामा हेर भन्नुभएको थियो, मुनि भन्नुको सट्टा। त्यो रमाइलो गल्तीले हामीलाई मुनि र भित्रबीचको फरक सिक्ने एउटा अविस्मरणीय अवसर दियो। कति रमाइलो! त्यो गल्ती सायद उहाँले जीवनभर बिर्सनुहुन्न होला। यसरी गल्तीहरू सिकाइको महत्त्वपूर्ण हिस्सा बन्छन्।
एकदम। अरू पनि छन्, जस्तै आफ्नो कोठा डिजाइन गर्ने।
त्यो कसरी?
सिकारुहरूलाई एउटा सीमित बजेट दिइन्छ र उनीहरूले फर्निचरको क्याटलग हेरेर आफ्नो कोठाको लागि फर्निचर छान्ने र सजाउने योजना बनाउनुपर्छ। उनीहरूले समूहमा छलफल गर्छन्, यो खाट महँगो भयो, त्यो दराज हाम्रो कोठामा अटाउँदैन।
ए, यसले त भाषा मात्र होइन, बजेट व्यवस्थापन र निर्णय लिने सिप पनि सिकाउने भयो।
हो नि।
यी सबै उदाहरणहरूले के देखाउँछ भने टिबिएलटीले भाषालाई कक्षा कोठामा मात्र सीमित राख्दैन, यसलाई हाम्रो जीवन जिउने माध्यम बनाउँछ। तर म यहाँ अलिकति डेभिल्स एडभोकेटको भूमिका खेल्न चाहन्छु।
तर
यो सबै सुन्दा त निकै राम्रो लाग्यो, तर के यो सञ्चार पहिला भन्ने दृष्टिकोणले विद्यार्थीको व्याकरणलाई कमजोर बनाउने खतरा हुँदैन? उनीहरूले आफ्नो कुरा त भन्न सक्लान्, तर भाँचीकुची भाषामा?
यो एकदमै जायज चिन्ता हो र टिबिएलटीको आलोचनामा यो कुरा अक्सर उठ्ने गर्छ। तर यसको जवाफ पोस्ट टास्क चरणमा लुकेको छ।
कसरी?
टिबिएलटीले व्याकरणलाई बेवास्ता गर्दैन, बरु त्यसलाई सिकाउने तरिका बदल्छ। परम्परागत तरिकामा व्याकरण एउटा छुट्टै अमूर्त नियमको रूपमा आउँछ। टिबिएलटीमा व्याकरण सञ्चारको आवश्यकताबाट जन्मन्छ।
आवश्यकताबाट।
हो, जब विद्यार्थीले आफ्नो कुरालाई अझै स्पष्ट, अझै प्रभावकारी बनाउन चाहन्छ, तब उसलाई व्याकरणको आवश्यकता महसुस हुन्छ र त्यो सन्दर्भमा सिकेको व्याकरण बढी अर्थपूर्ण र स्मरणीय हुन्छ।
ए,
लक्ष्य भनेको 100% सही बोल्ने मान्छे बनाउनु होइन, आत्मविश्वासका साथ सञ्चार गर्न सक्ने मान्छे बनाउनु हो। शुद्धता समयसँगै आउँछ।
ठिक छ, यो कुरामा म सहमत भएँ। मेरो अर्को प्रश्न छ। यो विधि सानो समूह वा भाषा केन्द्रहरूमा त प्रभावकारी होला, तर के यो हाम्रो जस्तो देशको 40-50 जना विद्यार्थी भएको सरकारी स्कुलको कक्षा कोठामा व्यावहारिक छ?
त्यो त हो। शिक्षकले कसरी सबैलाई ध्यान दिन सक्छन्? यो पनि एक गम्भीर व्यावहारिक चुनौती हो। ठूलो कक्षामा टिबिएलटीलाई अक्षरशः लागू गर्न गाह्रो हुन्छ, तर असम्भव छैन।
कसरी?
यसलाई अनुकूलन गर्न सकिन्छ। शिक्षकले विद्यार्थीहरूलाई ठूला-ठूला समूहमा बाँड्न सक्नुहुन्छ। सबै समूहलाई एकैपटक अवलोकन गर्न नसके पनि हरेक दिन फरक फरक समूहमा ध्यान केन्द्रित गर्न सकिन्छ।
अनि पोस्ट टास्क चरण नि?
पोस्ट टास्क चरणमा सबै कक्षालाई एकै ठाउँमा राखेर केही सादा गल्तीहरू वा राम्रा प्रयोगहरूबारे छलफल गर्न सकिन्छ। टास्कहरूलाई पनि सरल बनाउन सकिन्छ, जसलाई कम निगरानीको आवश्यकता परोस्।
मतलब 100% नभए पनि केही अंश लागू गर्न सकिन्छ।
हो, वाम्पेक हुनुपर्छ भन्ने छैन।
तर परम्परागत विधिमा यस्ता केही तत्त्वहरू मिसाउँदा पनि सिकाइमा ठूलो सकारात्मक परिवर्तन देख्न सकिन्छ।
आजको छलफलबाट मैले के बुझेँ भने टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ मतलब टिबिएलटी भाषा सिकाउने एउटा विधि मात्र होइन। यो भाषालाई हेर्ने एउटा दृष्टिकोण हो। यसले भाषालाई अध्ययन गर्ने विषयबाट केही काम फत्ते गर्ने औजारमा रूपान्तरण गर्छ।
तपाईँले एकदमै राम्रो सारांश दिनुभयो। यसले सिकाइको केन्द्रबिन्दुलाई मैले के के सिक्नुपर्छबाट मैले सिकेको कुराले के के गर्न सक्छुमा सार्छ।
यो त सानो तर निकै शक्तिशाली परिवर्तन हो।
हो नि, र यसले भाषा सिकाइलाई बढी स्वाभाविक, अर्थपूर्ण र प्रेरणादायी बनाउँछ, जहाँ गल्ती गर्नु असफलता होइन, बरु सिकाइ प्रक्रियाको एक महत्त्वपूर्ण र आवश्यक हिस्सा मानिन्छ।
हाम्रो स्रोतको पाठ्यपुस्तक विशेष गरी आप्रवासीहरूको लागि लक्षित भए तापनि यसले एउटा ठूलो प्रश्न खडा गर्छ।
के प्रश्न?
यदि यो कार्य आधारित दृष्टिकोण भाषा सिक्नका लागि यति प्रभावकारी छ भने के यसले शिक्षाका अन्य क्षेत्रमा पनि क्रान्ति ल्याउन सक्छ?
यो निकै महत्त्वपूर्ण विचार हो। घोकेर पढ्ने तरिकालाई हटाएर व्यवहारिक सञ्चार र समस्या समाधानमा जोड दिँदा सिकाइको अनुभव कस्तो होला?
हो नि।
अझ एक कदम अगाडि बढेर सोचौँ त, टास्क बेस्ड गणित वा इतिहासको कक्षा कस्तो देखिन्छ होला?
टास्क बेस्ड गणित? त्यो कस्तो होला?
के हामी गणितका सूत्रहरू घोकाउनुको सट्टा विद्यार्थीहरूलाई एउटा घरको बजेट बनाउने वा यात्राको योजना बनाउने जस्ता वास्तविक टास्क दिन सक्छौँ?
ए।
वा इतिहासका मितिहरू र घटनाहरू कण्ठ गराउनुको सट्टा उनीहरूलाई कुनै ऐतिहासिक घटनाको आधारमा एउटा छोटा नाटक तयार पार्न लगाउन सक्छौँ? यो प्रश्नमा घोत्लिनु निकै रोचक हुन सक्छ।